हेलो हेलो साथीहरू, सबैलाई गुड मर्निङ। के छ कसो छ हजुरहरूको हालखबर? म त अब खानासाना खाएँ, यताउति खत्रा खुत्रु खत्राङ गुद्रुङ गरेँ, धन्ना गरेँ, सबै सरसफाइ यताउता। अनि यसो एकछिन यसलाई चलाऊँ भनेर होइन, अब छिटो छिटो पनि सकिँदैन, आँखा पनि देखिँदैन, त्यहाँबाट अर्थोक भएन के अरे अलिअलि अलिअलि अब बस्यो भने नि दुनियाँभरि सोचिन्छ भनेर म फेरि अब यति त बनाएँ भर्खर होइन, राम्रै देखिने रहेछ, सिम्पल सादा होइन, राम्रै देखियो। यसको कुरुसको स्वेटर बनायो भने पनि राम्रै देखिने रहेछ जस्तो लाग्यो, सादा सिम्पल होइन। र म फेरि सुरु गरेँ। हजुरहरू के गर्दै हुनुहुन्छ? म त अब सुरसार गरेँ, एकछिन बुन्छु, त्यहाँबाट फेरि खाजा बनाउने बेला हुन्छ, खाजा बनाउँछु। आमासँग एकछिन गफ गर्छु, आमा उता हाँसेर बसिराखिस्या छ, म यहाँ बुनेर बसिराखेको छु, भर्खर बसेको छु, यस्तै हो। अनि यसो सम्झियो कि मम्मी, यता बोलो उता बोलो होइन, अनि गीत सम्झिन्छु क्या कहिलेकाहीँ नि म गीत सम्झिन्छु। गाउन पनि बनाएका पनि हुन् गीत, गाएका पनि हुन् है। के अरे त्यो उजाड मेरो जिन्दगी भन्ने क्या, कस्ता कस्ता गीतहरू छन्, ती गीतहरू कसले कसले लेखेको होला, उहिले उहिले सुनिन्थ्यो होइन, उहिले उहिलेका गीतहरू गाउन स्वर आउँदैन गाउँ भने। अनि यसो सम्झिन्छु म, गीत पनि बनाएकै हुन् जस्तो लाग्छ क्या सोच्दाखेरि होइन। अब अलिकति थोरै गाउँछु है म। झरेको पात झैँ भयो उजाड मेरो जिन्दगी, झरेको पात झैँ भयो उजाड मेरो जिन्दगी भनेर सम्झिन्छु क्या म। हेर्नुहोस् साथीहरू होइन, जिन्दगी त उजाडियो नि, हेर्नु न कस्तो हुँदो रहेछ जिन्दगी उजाडिएपछि, कस्तो लाग्छ हजुरहरूलाई? यस्तै छ मेरो त जिन्दगी।